शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थको 18औं भाग लिएर उपस्थित भएका छौँ। अर्थ भाग 18। जिया, अब म एकैछिन अदितिसँग कुरा गर्न चाहन्छु। आदेश सरले आँखा बन्द गर्नुभयो। त्यतिखेर उहाँको अनुहारमा जुन भाव थियो त्यसलाई देखेर लाग्यो सर जे भन्दै हुनुहुन्छ त्यो सत्यमा परिणत हुन लागेको छ। त्यो सोच मनमा उब्जँदा मात्रै पनि मेरो शरीरमा चिसो पसिना उम्रियो। आफ्नो जिन्दगी दिएर भए पनि उहाँलाई बचाउन पाए हुन्थ्यो भन्ने कामनामा मैले त्यति बेला सम्झे जति सबै देवी देवतालाई मनमा नै भाकेँ र सरको ज्यानको बदलामा आफ्नो ज्यान दिने प्रण दोहोर्याइरहेँ। यति बेलाको स्थितिको विकरालतालाई सम्झेर सधैँ जित्ने हौसला राख्ने म यति हताश भएकी थिएँ, आफूलाई सृष्टिमा सबैभन्दा कमजोर र असहाय अनुभूत गरेँ। यति बेला म उहाँलाई कसेर अँगाली डाँक्को छोडेर रुन चाहन्थेँ। उहाँतिर बढ्ने सबै खाले विषमताको बीचमा ढाल बनेर उभिन चाहन्थेँ, तर यति लाचार थिएँ, केवल झुकेर उहाँको निधारमा चुमे। मेरा आँखाबाट झरेका आँसु उहाँका बन्द आँखाको कापबाट झर्न ठिक्क परेको आँसुमा मिसियो। म हावाले उडाएको पतेङ्गर झैँ ढुनमुनाउँदै बाहिर निस्कन अघि बढेँ, तर मेरो मन पछाडि तानिरह्यो। फर्केर हेरेँ, आदेश सरका आँखा अझै बन्द थिए, तर ती बन्द आँखाका कापबाट अविरल अश्रुधारा बग्न थालेका थिए। मेरा आँखामा आँसुको बेग बढ्यो। त्यसबेलाको आफ्नो लाचारीको डरको बयान सायद म कहिल्यै गर्न सक्ने छैन। यसरी कहालिएकी थिएँ, दिमाग शून्य भएको थियो। त के म त्यो आदर्श पुरुषलाई साँच्चै नै गुमाउन लागेकी थिएँ, जो मेरो मात्र नभएर म जस्ता कति मान्छेहरूको आदर्श थियो। हाहाकार गरिरहेको मनले मलाई जतिसुकै पछाडि ताने पनि म त्यहाँ उभिरहन सकिनँ र बाहिरतिर दगुरेँ। बाहिर निस्केर मैले अतुललाई अदिति म्यामलाई लिएर भित्र जान आग्रह गरेँ, तर उसले आफ्ना भिनाजुलाई हेर्ने आँट जुटाउन सकेन। आत्मग्लानी, अपराधबोध र पश्चातापले निढाल उसको हालत दयनीय देखिन्थ्यो। हिक्का छोडेर रोइरहेको उसलाई मैले ज्यादा केही भन्न सकिनँ। बाध्यतावश मैले नै म्यामको व्हिलचेयर धकेलेर आइसियुमा पुर्याउनु पर्यो। पहिलेदेखि नै बेहाल हुनुभएकी म्याम सरको हालत देखेर यसरी कहालिनुभयो। मलाई डर लाग्न थाल्यो, कतै उहाँलाई पनि त्यहीँ भर्ना गर्नुपर्ने त होइन भनेर। तर मैले आफूलाई दह्रो बनाउने कोसिस गर्दै सरको हात सुमसुम्याएर बिस्तारै भने, सर, म्याम आउनुभयो। उहाँले बडो सकसका साथ आँखा खोलेर म्यामलाई हेर्नुभयो। आदि, म्यामले कामेको लरबरिएको स्वरलाई भरिसक्के दह्रो पार्ने कोसिस गर्दै बोलाउनुभयो। मलाई माफ गर अदिति, मैले तिमीसँग प्रमिस गरे झैँ बाँकी जीवनको सारा समय तिमीसँगै तिम्रै वरिपरि बिताउन सक्दिनँ। अब तिमीले ठिकै भनेको थियौ, म अनि मेरो प्रमिस। त्यसो नभन आदि, तिमीले त बिना प्रमिस नै मलाई त्यो सब दिएछौ जसको मैले कहिले कल्पना पनि गर्न सकिनँ। बस साथमा भइराख, त्योभन्दा धेरै मलाई अरू केही चाहिँदैन। म केवल एउटा होइन, अरू पनि कैयौँ जन्मका लागि बाँधिया थिएँ तिमीसँग, तर यो जन्मको साथ सकिया जस्तो छ अदिति। अब त म अर्को जन्ममा। आदि, त्यसो नभन, बिन्ती मेरो, त्यसो नभन। तिमी बिना के गर्छु म? मलाई त जिउँदो रहनलाई पनि तिम्रो साथ चाहिन्छ। तिमी छोडेर जाने कुरै नगर। यदि तिमी मलाई माया गर्छौ भने त्यसो नभन, बिन्ती, त्यसो नभन। बेडमा टाउको टेकाएर म्यामले बिलौना गरिरहनुभयो। म त्यहाँ उभिरहन नसकेर बाहिर निस्कनका लागि ढोकातिर बढेँ। पछाडि सरको स्वर सुनियो, जिया, यहीँ बस, म तिम्रै अगाडि अदितिसँग केही भन्न चाहन्छु। त्यसपछि उहाँले म्यामतिर हेर्दै भन्नुभयो, अदिति, मेरो कुरा ध्यानपूर्वक सुन। म चाहन्छु कि अर्थको र तिम्रो जिम्मेवारी जियाले सम्हालुन्, किनकि मलाई जति भरोसा उनमा छ त्यो अरू कसैमा छैन। तिमी अन्यथा नसोच, तर म त्यो भरोसा अतुलमाथि त झनै टिकाउन सक्दिनँ। मेरो पहिलो तथा अन्तिम इच्छा यही हो, तर पनि तिमी आफ्नो निर्णय गर्न स्वतन्त्र छेउ। आदि, तिमी कसरी त्यसो भन्न सक्छौ?
मेरो इच्छा तिम्रो इच्छाभन्दा भिन्नै कसरी हुन सक्छ भन त? म्यामले आहत हुँदै भन्नुभयो। म यो सिङ्गो संसारमा जियालाई बाहेक अरू कसैलाई विश्वास गर्न सक्दिनँ। हिजो पनि जिया नभए भए म अन्तिम पटक तिम्रो अनुहार हेर्न पाउँदिनथेँ। यो त उनकै हिम्मत र हौसला थियो कि म अहिले तिमीसँग बोलिरहेको छु, नत्र त सायद अन्तिम संस्कारको लागि मेरो लास पनि तिमीले भेट्ने थिएनौ। आदि, जति भरोसा तिमी ममाथि गर्छौ त्यति नै जियामाथि गर्नु। चाहे सारा संसार एकतर्फ होस् तर जियाको साथ नछोड्नु। अदिति, म चाहे रहूँ नरहूँ तर जियाले तिमीलाई कुनै पल एक्लो हुन दिने छैन, मलाई विश्वास छ। डाक्टरले आएर हस्तक्षेप गर्दै भने, तपाईँहरूले ठिक गरिरहनु भएको छैन। बिरामीलाई आरामको आवश्यकता छ भन्ने कुरा तपाईँहरू किन बुझ्नुहुन्न? सरले सकि नसकी भन्नुभयो, एक मिनट डाक्टर, म मिस्टर नेपाल, तपाईँको लागि एक एक सेकेन्ड कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँले बुझ्नु नै भएको छैन। डाक्टरले बेखुसी हुँदै भने, प्लिज अब तपाईँहरू गइदिनुहोस्, पेसेन्टलाई रेस्ट गर्न दिनुहोस्। म्यामले भारी मनले सरको हातमा चुमेर आँसु पुस्दै भन्नुभयो, तिमी आराम गर, हामी तिमीलाई कुरेर बाहिर बस्छौँ। तर एउटा कुरा नबिर्सिनु आदि, म शरीरले त त्यसै अपूर्ण छु, अब तिमी पनि भएनौ भने मन र आत्माले पनि अपूर्ण हुनेछु। त्यसैले प्लिज मेरो निम्ति भए पनि तिमीले। उहाँले अगाडि केही भन्न सक्नु भएन। धरधरी आँसु बगाउँदै सरतिर हात जोड्नुभयो। म पनि त कहाँ पूर्ण रूपमा जान सक्छु र? मेरो शरीर यो संसारबाट उठे पनि आत्मा यहीँ घुमिरहन्छ तिम्रै वरिपरि। अदिति, म साँच्चै नै माया गर्थेँ तिमीलाई, गरिरहेछु र गरिरहनेछु। अनि अदिति, कसैलाई माया गरिरहनका लागि साथमा हुनै पर्छ भन्ने पनि छैन। तिमी यो कुरा कहिल्यै नबिर्सिनु। म हर पल तिम्रो साथमा हुनेछु। सरले अवरुद्ध गलाले भन्नुभयो। मैले म्यामको व्हील चेयर बाहिरतिर धकाल्न थालेपछि सर बोल्नुभयो, जिया। मैले फर्केर हेरेपछि उहाँले मलाई नजिक आउने इसारा गर्नुभयो। म छेउमा गएर उभिएपछि उहाँले भन्नुभयो, म उठ्न सक्दिनँ, त्यसैले तिमी टाउको झुकाएर मलाई मद्दत गर त। मैले उहाँतिर टाउको झुकाएपछि उहाँले भन्नुभयो, अझै तल, मेरो अनुहारको नजिक। सायद उहाँ कुनै महत्त्वपूर्ण कुरा भन्न चाहनुहुन्छ भन्ने सोचेर म अलिकति अझै झुकेँ, तर उहाँले अप्रत्याशित रूपमा मेरो टाउकोमा चुम्दै भन्नुभयो, मैले तिमीलाई जन्मा भए सायद म तिमीलाई यही नाम त दिन सक्दिनथेँ, तर चरित्र र हौसला तिम्रो जस्तै चाहन्थेँ। मैले त्यो दिन अझैसम्म पनि बिर्स्या छैन जिया, जब जिन्दगीको किनारमा उभिएकी मेरी अदितिलाई जीवनतिर डोर्याएर तिमीले उनलाई होइन बरु मलाई जीवन दान दिया थियौ। आज फेरि त्यही अदितिको जीवन म तिम्रो हातमा सुम्पदैछु। जिया, अब अदिति तिम्रो जिम्मा, अर्थ तिम्रो जिम्मा, अनि मेरो नाम तिम्रो जिम्मामा। उहाँले अप्ठ्यारो किसिमले खोक्नुभयो। मैले डराएर डाक्टर बोलाएँ। डाक्टरहरूले हामीलाई त्यहाँबाट धकालेर बाहिर निकाले। डरले कहालिएर हुरुक्कै भएका हामीहरूका साथमा अरू पनि धेरै मानिसहरू जम्मा भएका थिए अस्पतालमा। सबैलाई सरको चिन्ता थियो, तर म्यामको र मेरो जुन हालत थियो त्यो अरू कसैको थिएन। हुन त मेरो स्थिति पनि राम्रो थिएन। डाक्टरहरूले आराम गर्ने सल्लाह दिइरहेथे, तर म त्यहाँबाट उठ्न चाहदिनथेँ। बिस्तारै बिस्तारै भेला भएका मान्छेहरू घट्न थाले। विनितलाई हामीले अर्थ पब्लिकेसन्सको जिम्मा दिएर अफिस जान बाध्य पार्यौँ। रात गहिरिँदै गएसँगै त्यहाँ म्याम, अतुल र म मात्र बाँकी रह्यौँ। बिहानी पख म्याम एकैछिन उँघ्नुभयो। मैले कम्बल ल्याएर उहाँलाई ओढाइदिएँ। अचानक त्यहाँ हलचल बढ्यो। डाक्टर वैद्यसहित अन्य केही डाक्टर र नर्सहरू आइसियुभित्र छिरे। तिनका पछि पछि म पनि छिर्न खोजेँ, तर नर्सहरूले मलाई भित्र छिर्न दिएनन्। आइसियुको ढोका बन्द भएसँगै मलाई लाग्यो मेरो सास पनि बन्द भयो। हे भगवान, हे परमात्मा, कुनै अनर्थ हुन नदेऊ। बिन्ती ईश्वर, मलाई फेरि अनाथ नबनाऊ। म प्रार्थना गरिरहेँ, गुहार लगाइरहेँ। मेरा जुडेका हात एकछिन पनि खुलेनन्। केही बेरमै सरलाई स्ट्रेचरमा राखेर अपरेसन थिएटरतिर लगियो।
रुँदा रुँदा लोथ हुनुभएकी म्याम अझै झकाइरहनु भएको थियो। मैले उहाँलाई उठाउन चाहिनँ। उहाँलाई त्यहीँ छोडेर अतुल र म अपरेसन थिएटरतिर दौडियौँ। निकै बेर हामी सास फेर्न पनि डराउँदै अपरेसन थिएटर बाहिर आँसु र पसिना सरी भएर उभिरह्यौँ। मेरो शरीर शिथिल हुँदै गएको थियो। हात खुट्टा चिसा हुँदै थिए। आफूभित्रको कोलाहललाई मैले दाँत बाँधेर दबाउने कोसिस गरिरहेकी थिएँ। आधा घन्टापछि अपरेसन थिएटरको ढोका खुल्यो र डाक्टर वैद्य देखा परे। हामीले मुख खोल्नु अघि नै उनले अफसोसपूर्वक भने, "Sorry, he is no more." उनका शब्दहरू मेरो चेतनामा यसरी ठोकिए, म सम्हालिन सकिनँ र बेहोस भएर त्यहीँ लडेँ। मलाई होस आउँदा आदेश सरलाई नेपाल निवास पुर्याइसकिएको रहेछ। डाक्टरहरूले रोक्दा रोक्दै विक्षिप्त प्राय म रुँदै कराउँदै अस्पतालबाट घरतिर दौडिएँ। नेपाल निवासमा सरको अन्तिम विदाईका लागि टन्नै मान्छेहरू जम्मा भइसकेका थिए। म्याम व्हिलचेयरमा बिहल अवस्थामा हुनुहुन्थ्यो। मलाई देखेर उहाँले दुवै हात फिजाउँदै अलाप बिलाप गर्नुभयो, "जिया, म के गरौँ, म के गरौँ अब?" मैले उहाँलाई सम्हाल्दै भने, "म्याम, सपनाबाट बिउझिनुहोस्। आदेश सर अब कहिले फर्केर आउनुहुन्न। त्यसैले अन्तिम पटक उहाँलाई छोएर महसुस गरेर बिदा गर्नुहोस्।" "त्यसो नभन जिया, ऊ बिना म बाँच्न सक्दिनँ, ऊ बिना म।" म्याम, मैले उहाँको कुरा काटेँ, तपाईँले सके पनि नसके पनि सरको चाहना पुरा गर्नै पर्छ। आजसम्म तपाईँका लागि सरले त्यो पनि गर्नुभयो जुन उहाँको अन्तरात्मालाई मन्जुर थिएन। तपाईँका लागि आफ्नो मन मार्ने उहाँका लागि के तपाईँ आफ्नो लाचारी कमजोरीलाई पनि मार्न सक्नुहुन्न र? म रोएँ। अब त उठ्नुहोस् म्याम, तपाईँले आफ्नो खुट्टामा उभिएर बिदा नगरेसम्म सरको आत्मा मुक्त हुने छैन। प्लिज उठ्नुहोस् र सरलाई ढुक्कका साथ बिदा हुन दिनुहोस्। प्लिज उठ्नुहोस् र सरलाई ढुक्कका साथ बिदा हुन दिनुहोस्। हामी कमसेकम त्यति त गर्न सक्छौँ नि उहाँका लागि, होइन? मैले आफ्नो हातले सहारा दिएर उहाँलाई व्हिल चेयरबाट उठाउन खोजेँ। रुँदा रुँदा निढाल भएकी म्यामले मलाई अँगालेर भन्नुभयो, "तिमी त साथ छोड्दिनौ नि, होइन? जिया, तिमीले पनि साथ दिइनौ भने के गरी बाँच्छु म?" उहाँले बिलौना गर्नुभयो। मैले स्थिर स्वरमा भने, "छोड्दिनँ, म कहिल्यै तपाईँको साथ छोड्दिनँ। बस तपाईँ मसँग कदम मिलाएर हिँड्ने हिम्मत देखाउनुहोस्। म सधैँ तपाईँको साथमा हुन्छु। प्लिज उठ्नुहोस् म्याम।" म्यामले एकछिन मतिर हेर्नुभयो र पालै पालो आफ्ना कमजोर थरथराइरहेका गोडा जमिनमा राख्नुभयो। अतुलको रुवाई चर्को भयो। त्यहाँ उपस्थित कसैका आँखा ओबानो थिएनन् त्यति बेला। मैले दह्रोसँग उहाँलाई समातेँ। निकै बेरको प्रयासपछि म्याम ममा धानिएर बडो सकसका साथ व्हिलचेयर छोडेर उठ्नुभयो। मैले उहाँको कपकपाइरहेको शरीरलाई समेटेर आफ्नो छातीमा टाँसेँ र भक्कानो छोडेर रोएँ। त्यसपछि हिँडाएर त होइन, आफूसँग घिसारेर मैले उहाँलाई व्हिलचेयर बिना सरको पार्थिव शरीर छेउ पुर्याएँ। उहाँले को को होलो मच्याएर रुँदै भनिरहनुभयो, "तिमीले लाख कोसिस गर्दा पनि अटेरी भएर मैले व्हिलचेयर छोडिनँ, तर आज उठेको छु। कमसेकम अब त उठा आदि, अब त उठेर मलाई अँगाल।" वरिपरि भएका सबैजसो त्यो दृश्य हेरेर भावुक भए। म्यामको बिलौना सुनेर त्यहाँ उपस्थित सबैका आँखा भिजे। यस्तो लाग्थ्यो आदेश सरको अन्तिम विदाईमा सारा सहर जम्मा भएको छ। उपस्थित भएकाहरूका भिजेका आँखाले प्रमाणित गर्थे सर कति लोकप्रिय हुनुहुन्थ्यो भनेर। त्यही दिन अपराह्नतिर पार्थिव शरीरलाई पहिले अर्थ र त्यसपछि आर्यघाट लगियो। मेरो हालत यस्तो थियो, लागिरहेको थियो म होसमै थिइनँ या फेरि निन्द्रामा हिँडिरहेकी थिएँ। केवल शून्य आँखाले सबै कुरा हेरिरहेथेँ। लागिरहेको थियो म सरको होइन, आफ्नै मलामी गइरहेको छु। दिनले सूर्य देवतालाई विदा गरेर रातको शरणमा पर्न सुरु गरे। म गएर सरको सेलाउँदै गरेको चिता छेउमा बसेँ। मेरा कानमा उहाँसँगका थुप्रै वार्तालाप प्रतिध्वनित भइरहे। मेरा आँखा अगाडि ती सबै पल झुल्किरहे जहिलेदेखि मैले उहाँलाई भेटेको थिएँ। म दुवै हातले अनुहार छोपेर भक्कानिरहेँ। थाहा छैन कहिलेदेखि दबाएर राखेको आक्रोश र पीडा थियो त्यो, जुन सकिँदै सकिरहेको थिएन।
जति जति सरसँगको अन्तिम कुराकानी सम्झन्थेँ म, त्यति त्यति मेरो मर्ने इच्छा प्रबल भइरहेको थियो। मलाई कहिल्यै अनुभूत भएको थिएन आदेश नेपाल सरको नहुनुले मेरो संसार त्यसरी उजाडिएला भनेर। मैले दुनियाँ देखेकी थिएँ, जीवन र मृत्यु बुझेकी थिएँ। त्यसमाथि आदेश नेपालसँग मेरो रगतको सम्बन्ध पनि त थिएन। तर म उहाँको वियोगमा यसरी धुलो पिठो भएर छरिएकी थिएँ, फेरि जोडिएर उठ्न सक्छु भनेर सोच्नै सकिरहेकी थिइनँ। बा बित्दा पनि नझरेका आँसुको झरीले मलाई भनिरहेको थियो, सम्बन्ध रगतले मात्र गाढा नहुने रहेछ, नत्र सरको मृत्युले मेरो यस्तो हालत बनाउने थिएन। म बिलौना गर्दा गर्दै सरको नाम लिएर कराउँदा कराउँदै उहाँकै चिता छेउमा बेहोस भएर कतिखेर ढलेँ मैले नै थाहा पाइनँ। होस आउँदा मैले आफूलाई अस्पतालमा पाएँ। म पुरै 14 घण्टापछि होसमा आएकी रहेछु। डाक्टरहरूका अनुसार मेरो स्थिति चिन्ताजनक थियो। विनीत, मानी, हेमा आन्टी, प्रभाकर सबै मेरो वरिपरि थिए। मैले खाली खाली आँखाले सबैलाई हेरेँ। मलाई फेरि आदेश सरको याद आयो। मैले यसरी कसेर आँखा बन्द गरेँ, मानौ सर बिनाको यो दुनियाँ म हेर्नै चाहन्न। अरे, म फेरि होसमा आउँदै नआएकी भए कति गाती हुन्थ्यो, म सोचिरहेँ। आँसु बगिरह्यो। त्यति बेला म आफूलाई यति दिनहीन महसुस गरिरहेथेँ जति बाको मृत्युमा आमा बहुलाउँदा पनि गरेकी थिइनँ सायद। मलाई लाग्दै लागिरहेको थिएन कि म त्यही जिया हुँ जसले जीवनका अति विकट परिस्थितिलाई पनि बडो हौसलापूर्वक सामना गरेकी थिएँ। लागिरहेको थियो आदेश सरको असामयिक मृत्युले त मलाई मानौ जरैदेखि उखालेर फ्याँकिदिएको छ। अब कसरी उठ्छु म? कसको सहारामा? जिया, हेमा आन्टीले मेरो हात सुमसुम्याउँदै कोमलतापूर्वक बोलाउनु भयो, तर मैले आँखा खोलिनँ। उहाँले मायालाग्दो स्वरमा भन्नुभयो, मलाई पता छ बेटा तेरो मनको हालत, तर मरिजानेको मायामा सँगै मर्न सकिने भए यो जहान उहिले खाली भइसक्थ्यो। मेरो आँसु पुछेर अनुहारमा फिजिएका केश पन्छ्याएर उहाँले थप्नुभयो, जिया, म त केवल अन्दाजा लगाउन सक्छु तेरो दर्दको, त्यसको गहिराईमा पुग्न सक्दिनँ, तर पनि यति त मलाई पता छ तेरो दर्दको कुनै सीमा छैन। उहाँको मौतमा आँसु नबगाउनेहरू कमै होलान्, तर तेरो आँसुको रङ अर्कै छ बेटा। फेरि पनि म यही भन्दैछु कि आफूलाई सम्हाल बेटा। घर गिर्यो भनेर सारा जीवन खुला आकाशको तल बसेर काट्न सकिँदैन, ओत त खोज्नै पर्छ। यही सच हो र सही पनि। आन्टी, मेरो स्वर काम्यो। यदि यस्तो नहुँदो हो त खरदार बाजेको मौतसँगै तिमीहरूको अस्तित्व पनि यो जहानबाट उठिसक्ने थियो। तर तिमीहरू छौ अनि तिमीहरूको हुनुले यही साबित गर्छ कि मरिजानेहरू जतिसुकै प्रिय अपना भए पनि उनीहरूको साथमा चाहेरै पनि मर्न सकिँदैन। आन्टीको स्वरको कोमलता र स्नेहले मेरो आँसुको बेग झन बढायो। म केही बोलिनँ। लगातार बगिरहेको मेरो आँसु पुछिदिँदै उहाँले भन्नुभयो, बेटा आफूलाई सम्हाल। तैँले पनि यसरी जिउ छोडिस् भने तँ र अरूमा के फरक रहन्छ बता त। तँ त जिया होस्। जिया, तैँले पनि हिम्मत हारिस् भने। आन्टी, तपाईँ किन यो बिर्सनुहुन्छ कि चोट लाग्दा जियालाई पनि दुख्छ? म बरबराएँ। जिया कुनै फलामको मूर्ति होइन। गुमाएर पछुताउने, चोट खाएर पीडा महसुस गर्ने हक जियालाई छैन भने मलाई आफू जिया हुनुमै अफसोस छ। जिया, आन्टीको स्वर काम्यो। खालि अरूको दुखाइ कम गर्ने कोसिसमा मैले आफ्नो पीडा कति विकराल छ भनेर देखाउनै बिर्सेँ। आँसुलाई आफूभित्रै समेटेर राख्दा राख्दै यति विशाल पोखरी जम्या छ म भित्र, म कुनै पनि बेला त्यसैमा डुब्न सक्छु। चोटहरू लुकाउँदा लुकाउँदै यति विकृत र पीडादायक बनिसके, तिनको रगत र पिपले मेरो अन्तर्मन कुहिन थालिसक्यो। अब पनि कति यो जिया हुनुको मान राखिरहँ म। जयन गयो, मैले केही गर्न सकिनँ। रोक्न त परै जाओस्, हाँसेर बिदा गर्न पनि सकिनँ। बा जानुभयो, सँगै मर्न त के, आमा र बहिनीहरूलाई सम्हाल्ने ध्याउनामा मन खोलेर रुन पनि सकिनँ। आमाले मानसिक सन्तुलन गुमाउनु भयो, मैले केही गर्न सकिनँ। म्यामले सरको जिम्मा दिएर मलाई उहाँको साथ लगाएर पठाउनु भयो, तर मेरो भक्कानो छुट्यो। आन्टी, ममा कसैलाई रोकेर राख्ने क्षमता छैन।
मेरो जीवन र मनसँग जोडिएकाहरू एक एक गरी मलाई छोडेर जाँदैछन्। अनि म पत्थरको प्रतिमा झैँ यत्तिकै ठिङ्ग उभिया छु। न जानेहरूलाई रोक्न सक्छु, न उनीहरूसँगै जान सक्छु। जिया बेटा, यस्तो बात नगर। तँ जस्तो समझदार लड्कीले यस्तो कुरा गर्न सुहाउँदैन। मैले भनिसकेँ, सुनाउनु र सहन गर्नु अलग बात हो। परिआएको कठिन समयलाई हिम्मतका साथ सामना गर्नु हर किसीको बसमा हुँदैन। मलाई पता छ तेरो दुख बहुत बडा छ, चोट बहुत गहरा छ, तर जानेहरूको वियोगको दर्दमा यसरी सुधबुध पनि हराउनु हुँदैन कि बचेकाहरूको ख्यालै नरहोस्। आन्टी, बेटा, मलाई समझमा आइरहेको छैन कि म के भनेर सम्झाउँ तँलाई। बस यति नै भन्न सक्छु, आफ्नो गमको पछाडि तँ यो बात नभुल कि जसलाई यति कोसिसले खडा गरेको छस् उसले कहीँ फेरि घुँडा नटेकिदेओस्। आन्टी, अब मैले आँखा बन्द गरिरहन सकिनँ। आँखा आन्टीको अनुहारमा स्थिर भएपछि देखेँ उहाँका आँखा पनि सुन्निएका थिए। तथापि उहाँले स्थिर स्वरमा भन्नुभयो, अदिति किरियामा बस्नु भए पनि उहाँको सारा ध्यान तँतर्फ नै छ बेटा। उठेर आउन चाहनुहुन्थ्यो, तर हामी सबैले रोक्यौँ। गुरुबाले पनि एकपटक किरिया बार्न बसिसकेपछि उठेर हिँड्न नमिल्ने बताए। पहिल्यैदेखि इतना कमजोर उहाँ, अहिले त हालत यस्तो भएको छ कि उहाँलाई हेरेर आँसु थाम्न सकिँदैन। बेटा, सरको यसरी जानुले उहाँलाई जहाँ ल्याएर खडा गरेको छ त्यहाँ त जमिन पनि बचेको छैन। हावामा खडा हुने कोसिस गरिरहेकी उहाँलाई सधैँभन्दा धेरै ज्यादा तेरो जरुरत छ, पक्रेर उभिन पनि, महसुस गरेर जिउन पनि। आन्टी, मैले उहाँको हात दह्रोसँग समातेँ। मेरो आँसु झन् बेसरी बर्सियो। मैले माने कि गम नाप्न र तौलिन मिल्दैन, तर बेटा यति बेला उहाँको गमको त म अनुमान पनि लगाउन सक्दिनँ। आदेश नामको आकाश तल जिइरहेकी त्यस बेचारीको त यति बेला पैर तल जमिन पनि छैन। यस्तोमा तँ नै सोची हेर, तँ वरिपरि नहुँदा। मैले उठ्न खोज्दै भने, आन्टी म घर जान्छु। के बात गर्छे यो लड्की? मेरो अप्रत्याशित उद्घोष सुनेर आन्टीले मलाई पुनः बेडतिर ठेल्दै भन्नुभयो, पहिले डाक्टरलाई त आउन दे, पता नै उसले कति दिन यहीँ रहन भन्छ। तर अब म यहाँ बस्न सक्दै सक्दिनँ। तपाईँ कर गर्नुहुन्छ भने म डाक्टर नआउन्जेल कुर्छु, त्योभन्दा बढी एक मिनट यहाँ बस्दिनँ। यति बेला अदिति म्यामको पीडाभन्दा ठुलो यो सृष्टिमा अर्को केही छैन। मेरो दुखाइ र कमजोरी पनि छैन। मेरो स्वर अवरुद्ध भयो। मसँग त बचेखुचेको बाँकी त छ स्याहार्नलाई, सम्हाल्नको लागि, तर त्यो अभागीको त सर्वस्व गुम्या छ। जति जति मैले म्यामका बारेमा सोचेँ उति नै अधीर हुँदै गएँ। आन्टी, प्रभाकर र विनितले मलाई सम्झाइरहे, तर मैले कसैको कुरा नसुनिकन आफूलाई डिस्चार्ज गराएरै छोडेँ। त्यसपछि मैले अदिति म्यामलाई एक पल एक्लै छोडिनँ। यहाँसम्म कि किरिया बसेकी उहाँकै साथमा घुस्रेर सुतेँ म। उहाँका हरेक काम आफ्नै हातले गरेँ। एक दिन एक दिन गर्दै आदेश सरको मासिक सकियो। त्यसपछि मैले म्यामका लागि देशमा उपलब्ध राम्रा मानिएका फिजियोथेरापिस्ट र नसा सम्बन्धी डाक्टरहरूको लाइन लगाइदिएँ। अब मैले म्यामलाई आफ्नो खुट्टामा दह्रो गरी उभ्याउन मात्र होइन, हिँडाउनु पनि थियो। उहाँ उठेर राम्ररी हिँड्न थालेपछि बल्ल मेरो मनको छटपटी अलिकति शान्त हुन्छ होला। सरको वियोगमा बहुलाएको मेरो मनले अलिक चयन पाउनेछ सायद, किनकि मलाई थाहा थियो त्यो सरको एकमात्र यस्तो चाहना थियो जुन पुरा भएको हेर्नलाई उहाँ आफ्नो सर्वस्व गुमाउन तयार हुनुहुन्थ्यो। म सरको त्यो दुर्लभ सपनालाई साकार गर्न चाहन्थेँ। त्यो मात्रै किन, म त सरका हरेक सपना साकार पार्न चाहन्थेँ। म्याम पनि मेरा कुनै कुराको विरोध नगरी खुरुक्क मान्नुहुन्थ्यो। फिजियो र डाक्टरहरूको कुरा सुन्नुहुन्थ्यो, उनीहरूले भने बमोजिम गर्नुहुन्थ्यो। अब उहाँ पहिले जस्तै कोकोहोलो मच्याएर रुनुहुन्थेन, तर पनि मलाई उहाँसँग आँखा जुधाउन डर लाग्थ्यो। ती खाली खाली आँखामा पीडा र उदासी यसरी जमेको थियो, देख्नेहरूको आङ ढक्क फुल्थ्यो, आँखा रसाउँथ्यो। उहाँ आदेश सरको कुरा यसरी गर्नुहुन्थ्यो, मानौ सर कार्यालय जानुभएको छ अनि कुनै पनि बेला घर फर्कन सक्नुहुन्छ। मलाई उहाँ सामु सरसँग जोडिएका कुनै पनि कुरा गर्न डर लाग्थ्यो।
अर्थ र अन्य पत्रपत्रिकाका साथसाथै सबैतिरबाट चरम दबाव परेपछि एक दिन पुलिसले पत्रकार सम्मेलन मार्फत जानकारी दियो, त्यो गोलीकाण्डमा विद्रोहमानको हात थियो भनेर। यो सुनेर म पश्चाताप र आत्मग्लानीले भरिएँ। कति सही अड्कल लगाउनु भएको थियो सरले त्यो राक्षसको बारेमा, अनि म सायद मेरो मूर्खताकै कारण त्यो काण्ड भएको थियो। मैले पनि सरले जस्तै गरी सोच्न सकेकी भए उहाँ आज जीवितै हुनुहुने थियो होला। किन म अलि चनाखो हुन सकिनँ? के मेरो बारम्बारको चुनौती र नकाराईको कारणले सरले पनि आफ्नो सुरक्षाको प्रबन्ध गर्नलाई लापरवाही गर्नुभएको थियो? म एकदमै मर्माहत भएँ। सायद अलिकति सतर्कता अपनाएको भए यो भवितव्य टर्ने पो थियो कि, तर अब त पछुताउनुको विकल्प थिएन। त्यो खबर सुनेको दिन अदिति म्यामले मेरो हात थामेर कठोर तर दृढ स्वरमा भन्नुभयो, उठ जिया, उठेर मलाई साथ देऊ। अब म आदेशको शवलाई साँच्चै विसर्जन गर्न चाहन्छु, जुन यहाँ। उहाँले आफ्नो छातीमा छुँदै थप्नुभयो, अझै बोकिरहेको छु मैले। हिँड, गएर उसलाई तरिकाले सेलाएर मुक्त गरेर आउँ। तर यो त्यस बेलासम्म सम्भव हुने छैन जबसम्म आदेशलाई गोली हान्नेहरूको खरानी माटोमा मिसिन्न। उठ, हामी आदिलाई मात्र होइन, आफूलाई पनि मुक्त गरौँ। त्यसपछि हामीले दिनरात बिर्सिदियौँ, आफूलाई बिर्सिदियौँ, यहाँसम्म कि आदेश सरको मृत्युलाई पनि बिर्सिदियौँ र उहाँको मृत्युको जिम्मेवार व्यक्तिलाई सजाय दिलाउन लागि पर्यौँ। अब सरको ज्यान लिनेहरूलाई सजाय दिलाउनु नै हाम्रो जीवनको एकमात्र उद्देश्य थियो। उहाँको अन्त्यलाई सुरुवातमा बदल्नु नै हाम्रो एकमात्र अभिष्ट अठोट थियो। अब 6 महिना कसरी बिते हामीले पत्तै पाएनौँ। हाम्रो यो मुहिममा हामीलाई साथ दिनेहरूको सूची पनि छोटो थिएन। कति यस्ता पनि थिए जो हाम्रो पागलपनको मजाक उडाउँथे, कति हाम्रो साहस र निर्भीकता देखेर जिब्रो टोक्थे भने कति विद्रोहमान जस्तो अधमसँग नभिड्न सल्लाह दिन्थे। तर अब हामीलाई कुनै कुराको डर थिएन, कसैको कुनै परवाह थिएन, किनकि हामीले जुन क्षति उठाइसकेका थियौँ त्योभन्दा ठुलो अरू के हुन बाँकी थियो र हाम्रो जीवनमा डराइरहनलाई। आखिर त्यो दिन पनि आयो जब विद्रोहमान सहित 14 जनालाई आजीवन कारावासको सजाय सुनाइयो। त्यस दिन हाम्रो देशमा फाँसीको प्रावधान नभएकोमा बडो दुःख लाग्यो हामीलाई। त्यस दिन फेरि आदेश सरको फोटोलाई माला लगाइदिँदै अदिति म्याम अलाप विलाप गरेर रुनुभयो। म पनि आँसुसरी भएँ। यसबीच अदिति म्याम र म यति धेरै नजिकियौँ, मैले कति बेला उहाँलाई म्याम भन्न छोडेर आदि भन्न सुरु गरेँ, मैलाई हेक्का भएन। मेरो मुखबाट पहिलो पटक त्यो सम्बोधन सुनेर उहाँले टाउको उठाएर आकाशतिर हात जोड्दै भन्नुभएको थियो, हेर त आदि, यो बच्चीले मलाई तिमी बनाएर फेरि बाँचिरहने प्रेरणा दिएकी छ। तिम्रो साथमा, तिम्रो वरिपरि त म सारा जीवन व्हिलचेयरमै पनि बिताउन सक्थेँ, तर अब म तिमी भएकी छु, तिम्रो ठाउँमा उभ्याइएकी छु। म तिमीलाई कसरी कमजोर हुन दिउँ भन त? त्यसपछि मलाई अँगालेर आफ्नो छातीमा टाँस्दै भन्नुभयो, यो दोस्रो पटक हो जिया, तिमीले मलाई जीवनदान दिएको, जिउँदो बनाएको। धन्यवाद आदि, यिनलाई मेरो हाम्रो जीवनमा ल्याएकोमा। नत्र तिम्रो वियोग कसरी झेल्थेँ म? तिमी बिनाको जीवन कसरी बाँच्थेँ? त्यसपछि अर्थ पब्लिकेसन्समा आदेश सरको ठाउँ अदिति म्यामले लिनुभयो। सञ्चार क्षेत्रमा त्यति धेरै अनुभवी नभए पनि उहाँको व्यक्तित्व र व्यवहार यस्तो थियो, आदेश सरसँग नडराउनेहरू पनि उहाँसँग हच्किन्थे। उहाँको वरिपरि मै एउटी यस्ती थिएँ जोसँग हरेक कुरा बाँड्नुहुन्थ्यो उहाँ। प्राय मेरो सहमति बिना उहाँ केही गर्नुहुन्थेन। म बाहेक विनीत एकजना यस्तो थियो त्यहाँ जोसँग म्याम सहजतापूर्वक कुरा गर्नुहुन्थ्यो। अलिकति भए पनि भरोसा गर्नुहुन्थ्यो उसमाथि। अतुल अझै पनि मेरो अगाडि परिहाल्न हिचकिचाउँथ्यो। ऊ म्यामसँग त झन् यति धेरै डराउँथ्यो, उहाँको छेउछाउमा पनि पर्न सक्थेन। या सायद डरभन्दा पनि धेरै पश्चाताप र अपराध बोधका कारण उहाँको सामु पर्न खोज्दैनथ्यो ऊ। सरले मलाई अर्थ पब्लिकेसन्समा सम्पादक बनाएर त जानुभएको छँदै थियो, झन् सरको वारिसनामाले त एक किसिमले अर्थको मालिक नै बनाएको थियो मलाई। अर्थ पब्लिकेसन्स र च्यानल अर्थको 50% सेयर अदिति म्यामका नाउँमा थियो।
25% मेरो नाउँमा र बाँकी 25% सेयर अतुल समेत अर्थको सुरुवातदेखि दिनरात नभनी अर्थको लागि मरिमेट्ने कर्मचारीहरूको नाउँमा गरेर छोड्नु भएको थियो उहाँले। हामी जीव ज्यानले अर्थको रेखदेखमा भिडिरह्यौँ। अब हाम्रो जीवनमा अर्थ बाहेक अर्थ केही छँदा पनि त थिएन। आदेश सर बिना सबै निरस र खल्लो लाग्थ्यो, तैपनि हामी उहाँले सुम्पेर जानुभएको जिम्मेवारी निभाउन कटिबद्ध थियौँ। त्यसमाथि पनि सरको मृत्युले हामीलाई मूर्खताको हदसम्म निडर बनाइदिएको थियो। जुन विषयलाई लिएर अरू अरू चर्चा गर्न पनि डराउँथे, त्यसलाई हामी सप्रमाण प्रसार प्रसार गरेर देखाइदिन्थ्यौँ। हाम्रो यो निर्भीकता या मूर्खताले थुप्रै समस्याहरू पनि निम्त्याउँथ्यो, तर हामी डराउँदैनथ्यौँ, दब्थेनौँ। डर पनि तिनैलाई लाग्दो रहेछ जोसँग गुमाउनको लागि केही हुन्छ। तर हामी त सरको अनुपस्थितिमा एक प्रकारले रित्तो, खोक्रो र खाली भएका थियौँ। डराइरहनका लागि हामीसँग केही बाँकी नै नभए झैँ लाग्थ्यो हामीलाई। रुटिन जस्तै जीवन अनि यो जीवनको एउटै मात्र उद्देश्य, आदेश नेपालको नाम र अर्थको प्रतिष्ठालाई आकाशको उचाइतिर लैजानु। त्यसबाहेक हाम्रो बाँच्नुको अर्को कुनै उद्देश्य थिएन। हाम्रा लागि सूर्य उदाउनु र अस्ताउनुको अर्थ थियो सरको दुखद मृत्युभन्दा एक दिन अझै टाढा आउनु। बस यस्तै उदासी र रित्तोपन बाँड्दै एक वर्ष बित्यो। आदेश सरको बरखी सकियो, तैपनि उहाँ अब कहिल्यै फर्कनु हुने छैन भन्ने सत्यलाई हामीले स्वीकार गरिसकेका थिएनौँ। म्याम त झन् हरेक क्षण उहाँकै बाटो कुरेर बस्नु भए झैँ लाग्थ्यो मलाई। जयनलाई त्यति सहजै बिर्सिदिए कि म आफूलाई पाषाण हृदय ठान्थेँ। बा नरहनु भएपछि उहाँका गाली, पिटाई, तिरस्कार र उपेक्षा सम्झेरै भए पनि म कहिल्यै रोइनँ। जयनलाई आफ्नो जीवनमा त्यसरी गाभे कि मैले ऊ आँखाबाट ओझ्याल भएपछि यादसम्म राखिनँ। तर आदेश सरको मृत्युपछि कुनै दिन यस्तो बितेको थिएन जब मैले उहाँलाई याद गरेर नरोएकी हुँ। बितेका वर्षहरूले मलाई सरमाथि यति निर्भर बनाइदिएको रहेछ, लाग्थ्यो उहाँ बिना अर्को एक कदम उठाउन सक्षम छैन म। आफूलाई चट्टान सम्झने मलाई लाग्थ्यो सरको साथ बिना एउटा सानो हुरीको प्रकोप पनि झेल्न सक्दिनँ म। मेरो प्रगतिसँग, खुसीसँग, प्राप्तिसँग अनि सायद जिउनुसँग पनि सरको याद जोडिएको थियो। उहाँलाई भेट्नु अघिसम्म मेरो जीवनको कुनै दिशा, कुनै उद्देश्य थिएन। बस आमा र बहिनीहरूको आङ ढाक्न सकौँ, पेट भर्न सकौँ, मेरो ध्यान त्यतिमै सीमित थियो। उहाँको मार्गदर्शन र साथले मलाई आजको जिया बनाएको थियो। यो कुरा कसरी बिर्सन सक्थेँ र म? उहाँले कदम कदममा मलाई दिनुभएको साथ र सहयोग के कुराले बिर्साउन सक्थ्यो र? उहाँको मार्गदर्शनमा उहाँको कदमसँग कदम मिलाएर हिँड्ने बानी भएकोले नै होला, उहाँको नहुनुले आफै हराएको अनुभूतिले पछ्याइरहन्थ्यो मलाई। उहाँले मेरो साथमा उभिन थालेदेखि मैले आफूलाई उहाँको छाया सरह मान्न थालेकी थिएँ अनि शरीर नै नभएपछि छायाको अस्तित्व कहाँ बाँकी रहन्छ र? अदिति म्याम मलाई सम्झाइरहनुहुन्थ्यो, तर मलाई लाग्थ्यो ममा सम्झने, बुझ्न सक्ने क्षमता घट्दै गएको थियो। या सायद अब बल्ल मैले जानेथेँ कसैलाई गुमाउनुको साँचो अर्थ। त्यस दिन प्रभाकरले फोन गरेर मनिषा प्रसूति गृहमा भएको कुरा सुनाए। मलाई थाहा थियो डाक्टरले मनिषालाई दिएको डेट आउन अझै केही दिन बाँकी नै थियो, तर ऊ प्रसूति गृहमा भएको कुरा सुनेर मेरो आङ ढक्क फुल्यो। मलाई जानु जन्मदाको समय याद आयो। साथमा आशाको एउटा झिनो किरण पनि जाग्यो कि अब आमा ठिक भइहाल्नुहुन्छ कि। म सारा काम छोडेर अस्पतालतिर दगुरेँ। मनिषाका आँखा बन्द थिए। उसको पहेँलो देखिएको अनुहारमा अनौठो आभा थियो। सायद यो आमा बन्नुको गौरव थियो, एउटा नयाँ जीवनलाई धरतीमा ल्याउन सकेको गौरव। प्रभाकर र मनिषाको प्रथम सन्तानको रूपमा आज बिहान 5 बजे छोरा जन्मिएको थियो। मैले प्रभाकरसँग गुनासो पनि गरेँ, मलाई किन हिजै नभनेको भनेर, तर उसले त्यो मध्यरातमा मलाई डिस्टर्ब गर्न नचाहेको कुरा सुनाउँदै माफी माग्यो। खुसीको मौका थियो। मैले गुनासो बिर्सिएर बच्चाको टाउकोमा हात राखेँ। बच्चा र आमा सकुशल थिए, म त्यसैमा खुसी थिएँ। मनिषा, मैले सुस्तरी बोलाएँ। उसले आँखा खोलेर मलाई हेरी अनि दङ्ग पर्दै भनी, दी, तैँले हेरिस मेरो छोरालाई? मैले उसको अनुहार, आँखा र स्वरबाट छचल्किरहेको खुसीमा आफ्नो खुसी मिसाउँदै भने, हेरे मनिषा, तेरो छोरो ठ्याक्कै तँ जस्तै छ।
उसका आँखामा खुसीको आँसु छचल्कियो। उसले विभोर हुँदै भने, मैले कहिल्यै कल्पना पनि गरेकी थिइनँ कि आमा बन्ने अनुभव यति सुखद हुन्छ भनेर। मलाई भन्न मन लागेको थियो, मनिषा, आमा बन्ने सबैको अनुभव सुखद हुँदैन। कमसेकम मेरो अनुभव सुखद थिएन, छैन। आफूले नजन्माएका सन्तानहरूको आमा बन्नु परेको भयावह अनुभवले यसरी डराएकी छु म। अब फेरि आमा बनेर खुसी हुन सक्ने छैन सायद। तर मैले भन्न सकिनँ, केवल मुस्कुराएँ, एउटा उदास मुस्कान। क्रमशः